नयाँ जनवादलाई लागू गर्दै अगाडि बढ्ने सिलसिलामा एउटा खास बिन्दुमा गएपछि हामी भड्क्यौँ। हाम्रो देशको कम्युनिस्ट आन्दोलन भड्क्यो। त्यो भड्काउका कतिपय चाहिँ वाहकहरू अहिले फासिजमतर्फ जाँदैछन्। हेर्दै हेर्नुहोस्, हामी अनुभव गर्दै जाउँ हाम्रो व्यवहारमा के के चिजहरू देखा पर्दैछन् भन्ने कुराहरू। त्यसो हुनाले हामीले जुन ढङ्गले नयाँ जनवादलाई छोड्यौँ, त्यो छोडिसकेपछि हाम्रो क्रान्ति त एउटा क्रान्ति भयो। हेर्नुहोस्, देशमा हामीले 62-63मा एउटा क्रान्ति गऱ्यौँ, तर त्यो क्रान्ति नयाँ जनवादी क्रान्ति गर्न सकेनौँ। र हाम्रो क्रान्ति के भयो? पुँजीवादी जनवादी क्रान्ति मात्रै भयो। पुँजीवादी जनवादी क्रान्तिले सामन्तवादलाई त फ्याँकिदियो, तर दलाल पुँजीवादलाई चाहिँ अँगालो मार्यो। त्यसकारणले अहिले हामीले त्यो पुँजीवादी जनवादी क्रान्ति सम्पन्न गरेको 20 वर्ष भयो गमन। यो 20 वर्षमा अहिले त्यो पुँजीवादी जनवाद हाम्रो जस्तो देशमा स्थापना गरेपछि त्यो अनिवार्यत दलाल पुँजीवादको नेतृत्वमा जान्छ। गयो, कसैले रोक्न सक्दैन। यो देशका घाघडान भनिएका कम्युनिस्टहरू समेत दलाल पुँजीवादका वाहक भएका मठहरू आज देखिरहेका छौँ हामी। अहिले कस्तो सरकार बनिरहेको छ, के गरिरहेको छ त्यसले जनताको निम्ति? कम्युनिस्ट पार्टीको सरकार छ, तर कम्युनिस्ट पार्टी कसरी भयानक ढङ्गले बर्बादीतर्फ, बदनामतर्फ गइरहेको छ।